सर्वप्रथम त भिडियो सुरु गर्नु अगाडि गोविन्द बहादुर राई युट्युब च्यानलको स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकवृन्द साथीभाइहरूलाई। आजको भिडियो, आजको my daily life यो काठमाडौँ जिल्लामा रहेको स्वयम्भूनाथ वरिपरि परिक्रमा गर्न खोजिएको छ, त्यता लागिरहेको छु। सर्वप्रथम त म यता उत्तरतर्फबाट यो स्वयम्भूनाथको वरिपरिको दृश्य, स्वयम्भूनाथ परिसर यो बाहिरबाट सडक हुँदै हुँदै तपाईहरुलाई म यहाँको स्वयम्भूनाथको मुन्तिराको यो दृश्य देखाउँदै अगाडि बढ्छु। त्यस पछाडि उत्तर पूर्व हुँदै म दक्षिणतर्फ लाग्नेछु। अब तपाईहरुलाई यो स्वयम्भूनाथको वरिपरिको दृश्य देखाउन किन चाहेँ भने तपाईहरुलाई यो रिङ रोड चक्रपथ हुँदै स्वयम्भूनाथको भ्रमण त सबैले गर्नुहुन्छ, गरिराख्नु भएकै कुरा सर्वविदितै भएको हो, तर तपाईहरु यहाँ मुन्तिर स्वयम्भूनाथको वरिपरिको दृश्यहरू कमैले घुम्नु भएको होला, त्यसैले यहाँ वरिपरिको दृश्य देखाउन चाहन्छु। र स्वयम्भूनाथको वरिपरिको मुन्तिर तलतिर रहेको यो स्वयम्भूनाथ परिसर वरिपरिको यो सडकसँगै रहेको दृश्यहरू देखाउँदै म अगाडि बढ्नेछु। स्वयम्भूनाथको उत्तर पूर्वीतर्फको दृश्य तपाईँ हामी देख्न सक्छौँ यसरी। यो स्वयम्भूनाथलाई उत्तर पूर्वतर्फ फन्को मार्दा यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ल है साथीभाइहरू, दर्शकवृन्द साथीहरू, यस्तो किसिमको दृश्य देख्न सकिन्छ। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। स्वयम्भूनाथको वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिँदो रहेछ। मुख्य गेटतर्फ, दक्षिणतर्फ, पश्चिमतर्फको गेट सबैले देखिरहेको दृश्य हो, सबैलाई थाहा भएको कुरो हो। मुख्य गेट दक्षिण पश्चिमतर्फबाट चाहिँ प्रवेश गरिन्छ भने यहाँ उत्तर पूर्वतर्फको यो स्वयम्भूनाथको वरिपरिको दृश्य तपाईँ हामी यस्तो किसिमको दृश्य देख्न सकिन्छ। जङ्गलको मुनिबाट यसरी विभिन्न आकृतिका स्वयम्भूका चिन्हहरू, स्तूपहरू राखिएको छ र तपाईँ हामी देख्न सक्छौँ। यो स्तूपाको वरिपरि, स्वयम्भूनाथको वरिपरि तपाईँ हामी यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। म यो सडकको फुटपाथ वेबाट चाहिँ हिँडिरहेको छु। यो अगाडिको दृश्य लिँदै यो सडक देख्न सक्नुहुन्छ। सडकको यता वारीपट्टिको दृश्य पनि यस्तो देख्न सकिन्छ। तपाईँ हामी यसरी देख्न सक्छौँ। यो सडक वारीको भने यो सडक पारीपट्टिको शम्भुनाथतर्फको दृश्य तपाईँ हामी यस्तो किसिमको देख्न सकिन्छ। बाँदरको बिगबिगी पनि छ यहाँ, तपाईँ हामी देख्न सक्छौँ, बाँदरहरू पनि देख्न सकिन्छ। स्वयम्भूनाथलाई फन्को मार्दा कस्तो देखिन्छ भन्ने कुरो कौतूहल त तपाईँलाई आज मेट्न सक्नुहुन्छ। यस्तो देखिन्छ स्वयम्भूनाथलाई फन्को मार्दाखेरि, वरिपरिलाई चक्कर लाउँदाखेरि तपाईँ हामी यता उत्तर पूर्वतर्फको दिशातर्फको दृश्य तपाईँ हामी देख्न सक्छौँ। दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। शीतल छ, स्वास्थ्य नै धन हो, हेल्दी इन्भाइरोमेन्ट, जङ्गलको छेउमा शीतल हावा खाँदै दाजुभाइ दिदीबहिनीहरू यसरी आराम गरिरहनु भएको दृश्य पनि तपाईँ हामी देख्न सक्छौँ। हेलो हाई, ल यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। तपाईँ हामी यो स्वयम्भूनाथको तल फेदमा रहेको, फेदीमा रहेको वरिपरिको दृश्य हो। तपाईँ हामी यसरी मासतिर जङ्गलहरू देख्न सकिन्छ, सल्लाहघारी तथा अन्य रुखहरू, विभिन्न किसिमका रुख जातका बोट बिरुवाहरू पनि देख्न सकिन्छ भने यतापट्टि पनि यस्तो सुन्दर घरहरू पनि देख्न सकिन्छ वारिपारी। तपाईँ हामी भ्रमण गरौँ यो ऐतिहासिक, पौराणिक, ऐतिहासिक मोस्ट पपुलर भिजिटेड प्लेस अगाडि छौँ हामी। यो राष्ट्रिय सम्पदा, नेपालको एउटा सम्पदा, त्यसमा पनि एउटा यो पर्यटकीय क्षेत्र, देश विदेशबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ। यतापट्टिको गुम्बा पनि देख्न सकिन्छ। तपाईँ हामी गुम्बा अगाडि छौँ भने यता स्वयम्भूनाथको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यसरी सुन्दर यो स्वयम्भूनाथ अगाडि छौँ। यो आमा यसरी यो हातले चलाउनेलाई के भन्छ? त्यो माथिको चाहिँ माने हो नि त? ए हजुर, तपाईँ हामी देख्न सक्छौँ माने। माने चाहिँ वरिपरि राखिएको छ। भक्तजनहरूले यो मानेलाई घुमाउँदै अगाडि बढिरहनु हुन्छ। बढिरहेको दृश्यहरू ठाउँ ठाउँमा देखिन्छ भने तपाईँ हामी देख्न सक्छौँ यसरी। यसरी मानेलाई हातले घुमाइरहेको दृश्य पनि देख्न सकिन्छ र यो वरिपरि नै माने यसरी राखिएको छ। स्वयम्भूनाथको वरिपरि माने राखिएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यता फुटपाथ पनि बनाउन खोजिएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो बनाउन लागि छ। यसरी यो फुटपाथलाई सुन्दर बनाउन खोजिएको छ। यसमाथि यसरी नयाँ फुटपाथ बनाउन खोजिएको छ, बनाउन लागि छ। र हामी माने देख्न सक्छौँ, वरिपरि माने लगाइएको छ। स्वयम्भूनाथको वरिपरि यो फेदमा वरिपरि माने र स्तूपहरू विभिन्न ठाउँ ठाउँमा स्तूपहरू बनाइएको दृश्य तपाईँ देख्न सक्छौँ। यो सुन्दर दृश्य तपाईँ देख्न सक्छौँ। त्यसैले पनि यो सुन्दर दृश्य हेरौँ, भ्रमण गरौँ भन्न चाहन्छु, किनभने म त भ्रमण गरिरहेको छु, तपाईँहरूलाई भिडियो मार्फत भ्रमण गराइरहेको छु। तपाईँहरू पनि स्थलगत भ्रमण गर्नुहोला, आउनुहोला भन्न चाहन्छु। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर स्थानमा छु म आज। पर्यटकीय स्थल, सुन्दर स्थान, मोस्ट पपुलर भिजिटेड प्लेस अगाडि छु। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ। यहाँ सुन्दर बगैँचा पनि रहेछ। तपाईँहरूलाई म एकचोटि यहाँ सुन्दर बगैँचा पनि देखाउन चाहन्छु। यहाँभित्र प्रवेश गर्न चाहन्छु यसरी। ल हेर्नुहोस् त, यस्तो सुन्दर बगैँचा रहेछ। विभिन्न स्तूपहरू अनि मूर्तिहरू राखिएको छ। यस्तो सुन्दर बनाइएको छ यो दृश्य। तपाईँहरूलाई एकपल्ट फेरि यसरी सुन्दर दृश्यहरू देखाउँदै म बाहिरिन्छु। आमा, यो के को मन्दिर हजुर? यो के को मन्दिर हो?
मान्छे
के को मन्दिर?
गुरु रिम्पोछे,
गुरुबच्छे?
गुरु रिम्पोछे चे
गुरु रिम्पोछे। ए, गुरु रिम्पोछेको मन्दिर हो यो। स्तूपा भन्छ कि मन्दिर भन्छ हजुर?
मन्दिर सजा मलाई पट न पैसा पट
हजुर हजुर। ए हजुर हजुर, हस् हस्, ल नमस्कार हजुर, हस्।
या पैसा पैसा।
ल यो रिम्पोछेको मन्दिर भन्नुभयो आमैले।
उहाँको हातको इसारा चाहिँ मैले बुझ्न सकिनँ। अब यसरी यहाँको दृश्य यस्तो देख्न सकिन्छ, सुन्दर दृश्य। अगाडि छौँ हामी। कुकुरहरू पनि देख्न सकिन्छ, बाँदरहरू पनि देख्न सकिन्छ। कुकुर बाँदर जनावरहरू सँगै खेलेको मिलेको पनि देख्न सकिन्छ। ल हेर्नुहोस्, यहाँ बाँदर देख्न सकिन्छ भने यता कुकुर पनि देख्न सकिन्छ। यता कुकुर छ भने उता बाँदर देख्न सकिन्छ, यता बाँदर देख्न सकिन्छ, यसरी यता कुकुर देख्न सकिन्छ। यसलाई माने भनिन्छ, तपाईँ हामी देख्न सक्छौँ यो माने हो। माने त तपाईँ हामी देख्न यहाँ लाखौँ मानेहरू छ, हजारौँ लाखौँ मानेहरू होला, यो गन्ती गरेर सकिँदैन। बाफ्रे बाफ्रे बाफ, कत्रो माने हो यो। तपाईँ हामी देख्न सक्छौँ यो माने, यता मानेहरू छन्। माने घुमिरहेको छ, अटोमेटिक घुमिरहेको माने तपाईँ हामी देख्न सक्छौँ। यसरी माने घुमिरहेको छ, अटोमेटिक माने, यत्रो ठुलो ठुलो विशाल माने तपाईँ हामी देख्न सक्छौँ। यसरी घुमिरहेको माने देख्न सक्छौँ, अटोमेटिक माने घुमिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। बाफ्रे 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 बाफ्रे, कत्रो माने हामीले देख्न सकिन्छ। यसरी स्तूपाहरू कैयौँ स्तूपाहरू छन्, यसरी तपाईँ हामी देख्न सक्छौँ। हामी स्वयम्भूनाथलाई परिक्रमा गरिरहेका छौँ। हामी स्वयम्भूनाथ परिसरमा छौँ। स्वयम्भूनाथको मुनिबाट सडकसँगै हामी स्वयम्भूनाथलाई परिक्रमा गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ सुन्दर दृश्य। यहाँ आगन्तुकहरू थुप्रै भेला भएर पाल्नु भएको छ। यसरी यो सडकमा सबैजना देख्न सकिन्छ भने यहाँ हामी चोकमा आइपुग्यौँ। स्वयम्भूनाथको वरिपरि सडकसँगै रहेको यो स्वयम्भूनाथको वरिपरि यो उत्तरतर्फको दिशा घुम्दै आउँदै गर्दा तपाईँ हामी यहाँ अगाडि देख्न सक्छौँ यो स्वयम्भूनाथ चढ्ने सिँढी हो। यो पैदल यात्रा, हामी यो पैदल भएर यसरी अगाडि माथि सिँढी हुँदै उकालो लागेर हामी स्वयम्भूनाथको दर्शन गर्न सक्छौँ भने अब हामी यता हुँदै उत्तर पूर्वतर्फको दृश्यहरू देख्दै गर्दा हामी यता अगाडिको सिन पनि हेरौँ। यो स्वयम्भूनाथको वरिपरिको दृश्य देख्दै गर्दा यहाँ एउटा पार्क पनि देख्न सकिन्छ। यो पार्क हुँदै अगाडि बढौँ हामी। तपाईँ हामी यसरी यो सडकसँगै यो स्वयम्भूनाथको वरिपरिको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने तपाईँहरूलाई यहाँ मुख्य गेट, यो पार्कको गेटको अगाडि आएर यो पार्क तपाईँहरू देखिरहनु भएको छ। यता पनि म तपाईँहरूलाई यो गेट भएर मुख्य द्वार भएर एकपल्ट देखाउन चाहन्छु। यस्तो छ है यहाँ। यहाँ स्वयम्भूनाथ ठ्याक्कै अपोजिट यो पूर्वतर्फको पार्क रहेछ। यो ऐतिहासिक पार्क यसरी सुन्दर बनाइएको छ।
यसको महत्त्व के छ बुझौँ। यहाँ यस्तो बगैँचाहरू पनि देख्न सकिन्छ। सुन्दर बगैँचा बनाइएको रहेछ भने पानीको फोहोरा आज यहाँ बन्द गरिएको रहेछ। पानीको फोहोरा देख्न सकिन्थ्यो तर आज बन्द रहेछ भने यसरी हामी तपाईँ यो पार्क नजिकैको दृश्यहरू पनि हेरौँ। यता अगाडि यस्तो दृश्य देख्न सकिँदो रहेछ भने अब म यो पार्क हुँदै यो स्वयम्भूनाथको वरिपरिको दृश्यहरू हेर्दै अगाडि बढौँ। यहाँ एउटा धारा रहेछ, ढुङ्गे धारा, हिटी भनिन्छ स्थानीय भाषा अनुसार, तर अहिले पानी बन्द भएको अवस्था रहेछ, मूलको स्रोत बन्द भएको अवस्था। अब म यसरी यता यो स्वयम्भूनाथको किनारै किनार भन्नालेको मतलब छेउै छेउ म लाग्न चाहन्छु। यता मासतिर सिधै गयो भने शम्भुनाथ पुग्न सकिन्छ भने अब यसको वरिपरि शम्भुनाथ मन्दिरको स्तूपाको वरिपरि हामी भ्रमण गर्दै अगाडि बढौँ। यसरी माने बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वरिपरि मानेको दृश्य देख्न सकिन्छ। फलाइचाहरू पनि बनाइएको छ यसरी आराम गर्नको लागि, तपाईँहरू देख्न सक्छ फलाइचा। अलिकति यहाँ बाँदरको बिगबिगी छ, बाँदरसँग होसियार हुनुपर्छ, बाँदरले चाहिँ चिथोर्न पनि सक्छ। तलतिर सडक देख्न सकिन्छ भने यता अगाडि यसरी पैदल यात्रा गर्न सकिन्छ। यस्तो सुन्दर छ यो वरिपरि सुन्दर बनाइएको छ। यसरी तपाईँ हामी यसरी घुमेका छैनौँ धेरैजसो। तपाईँ हामी चक्रपथ रिङ रोड भएर उकालो लागेर स्वयम्भूनाथ माथि डाँडामा गएर भ्रमण गर्छौँ अनि फर्केर फेरि आफ्नो सवारी साधनबाट अथवा पब्लिक सवारी साधनबाट फेरि फर्कन्छौँ। त्यसैले आज तपाईँहरूलाई मैले चाहिँ यसरी वरिपरि भ्रमण गराउन चाहेँ। मेरो पनि यो प्रथम भ्रमण हो। योभन्दा अगाडि म पनि आउँथेँ, स्वयम्भूनाथ डाँडा चढो अनि त्यहाँबाट दृश्य लियो, क्यामेराले काठमाडौँ वरिपरिको दृश्य लिने अनि फर्किने गरिन्थ्यो भने आज चाहिँ म तपाईँलाई यस्तो सुन्दर दृश्यहरू देखाउन आएको छु। यो स्वयम्भूनाथको वरिपरिको घुम्दाखेरि देखिने दृश्यहरू तपाईँहरूले देख्न सक्छ। यसरी सुन्दर छ। यसरी फलाइचाहरू राखिएको हुन्छ बस्नको लागि। यस्तो सुन्दर ठाउँमा म भ्रमण गरिरहेको छु, घुमिरहेको छु। यो ठाउँ घुम्नै पर्ने ठाउँ रहेछ, मनमोहक ठाउँ, सुन्दर ठाउँ। तलतिर सडक देख्न सकिन्छ भने यता मासतिर यो पेटी पेटी यो यसरी पैदल बाटो बनाइएको छ, ढुङ्गाले छापिएर सफा बाटोमा हिँड्न सकिन्छ। अब तपाईँहरू तलतिर यो जुन सडकमा पनि पेटी बनाउँदै गरेको र फुटपाथ वे बनाउँदै गरेको दृश्य पनि देख्न सकिँदो रहेछ। र यो तलतिरको सडक पनि सुन्दर बनाउन खोजिएको छ, तपाईँ हामी देख्न सक्छौँ। इँटाको थुप्रोहरू देख्न सक्छौँ तलतिर सडकमा भने यसरी मानेलाई घुमाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो यसरी यो स्तूपाहरू देखाउँदै गर्दा, यो शम्भुनाथ देखाउँदै गर्दा, यो शम्भुनाथ भनेको चाहिँ एउटा हामी हिन्दू बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा मानिन्छ यो शम्भुनाथ। र हिन्दू र बौद्धको आस्थाको केन्द्रको रूपमा मानिन्छ भन्दै गर्दा हामी धर्म जातिप्रति हामी सहिष्णुता अपनाउनुपर्छ, प्रेम सद्भाव र एकअर्का आपसमा माया मोह राख्नुपर्छ भन्ने सबैको उद्देश्य हो, चाहना हो। त्यसै अनुरूप हामीले अघि बढ्नुपर्छ। धर्म भन्नाले हाम्रो हिन्दू, बुद्ध, क्रिस्चियन, किराँत आदि सम्पूर्ण धर्महरू एउटै हो र हामी बहुधार्मिक बहुजातिले बाँधेर माया प्रेममा सद्भावमा बाँचेको नेपाल। त्यसैले हामी चार जात 36 वर्णको फुलबारी पृथ्वीनारायण शाहले को उपदेशलाई हामीले पालना गर्नुपर्छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यस्तो छ सुन्दर रुख बिरुवाहरू बगैँचाहरू अगाडि देख्न सकिन्छ भने हामी यसरी अगाडि बढ्दै जाँदाखेरि विभिन्न यो शेर्पा लिपिमा भनौँ न, यो अब यो लिपिलाई के भनिन्छ हामीले मान्छौँ, त्यही भाषाअनुसार लिपि अनुसार लेखिएको छ। त्यसैले यो मैले त बुझ्न सकिनँ, हेर्नु होला यसरी लेखिएको हुन्छ। यस्तो सुन्दर मोस्ट ब्युटिफुल प्लेस अगाडि म हिँडिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँ हामी यहाँको दृश्य, सुन्दर दृश्य देख्दै अगाडि बढौँ। ओहो, यस्तो सुन्दर ठाउँमा घुम्नु होला, भ्रमण गर्नु होला। म पनि आज भ्रमण गर्न आएको छु। वरिपरि भ्रमण गरौँ, दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। ओम माने पेमे भनिन्छ। ओम माने पेमे यही हो माने भनेको, तपाईँ हामी देख्न सक्छौँ। भने हामी यसरी अगाडि बढ्दै जाँदा यो मानेहरू त ठुलादेखि साना देख्न सकिन्छ। यो ठुल्ठुला मानेहरू पनि देख्न सकिन्छ, साना साना मानेहरू पनि देख्न सकिन्छ। म यसरी अगाडि बढिरहेको छु। अगाडि बढ्दै जाँदाखेरि यहाँको सुन्दर दृश्यहरू, हेल्दी इन्भाइरोमेन्ट देख्न सकिन्छ। स्वास्थ्य नै धन हो। स्वास्थ्यको ख्याल गर्नको लागि चाहिँ एकपल्ट यहाँ घुम्नै पर्ने रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अब यस पछाडि यहाँ तल सडकमा झर्नु पर्ने रहेछ, यहाँ सिधा बाटो रहेनछ। अब हामी यता तलतिर सडकमा ओर्लिन्छौँ, त्यस पछाडि फेरि हामी मासतिर उक्लिन्छौँ। यस्तो छ यो सडक, तपाईँ हामी देख्न सक्छौँ। मासतिर जङ्गलहरू देख्न सकिन्छ भने यता अगाडि हामी सडक अगाडि लागिरहेको छौँ। अगाडिको दृश्यहरू पनि हामी हेर्दै अगाडि बढौँ भन्न चाहन्छु। यसरी आउँदै गर्दा एउटा अर्को उकालो बाटो पनि रहेछ। तपाईँ हामी यसरी यो बाटो भएर पनि हामी जान सक्छौँ स्वयम्भूनाथ। तर यता हामी अगाडि लाग्यौँ, किनभने आजको हाम्रो कार्यक्रम भनेको यो स्वयम्भूनाथ परिक्रमा गर्ने हो। तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी लेखिएको छ, Federation of Swayambhunath Management and Conservation work in progress भनेको छ। अब यो म्यानेजमेन्टले चाहिँ यो बनाउन लागि रहेछ। शम्भुनाथ म्यानेजमेन्टबाट चाहिँ यो बाटो बनाइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। यो फुटपाथ वे बनिरहेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी फलामको डन्डी राखेर ढलान गर्न लागि रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो यहाँ स्वयम्भूनाथ म्यानेजमेन्ट कमिटीबाट चाहिँ यो बनाउन लागि रहेछ। यो तपाईँ हामी यो पैदल यात्राको लागि फुटपाथ सडक मान्छे हिँड्ने बाटो बनाउन लागि रहेछ। अब यो बनिसकेपछि अलिकति सुविधा थप बढ्नेछ भन्न चाहन्छु। अब यसरी कतिवटा बाटो रहेछ त हेरौँ। स्वयम्भूनाथ प्रवेश गर्ने बाटोहरू हामीले दुईवटा देखिसक्यौँ भने अब अगाडि कतिवटा बाटो छ उकालो चढ्ने बाटोहरू हामी हेर्दै जाउँ। यसरी अघि बढ्दै जाँदा यहाँ एउटा स्वयम्भूनाथ इन्भाइरोमेन्टल पार्क रहेछ। तपाईँ हामी हेरौँ है त, यहाँ अलिकति गेटबाट निहालौँ, यो पार्क निहालौँ। यहाँ स्वयम्भूनाथ इन्भाइरोमेन्टल पार्क देखियो, Natural history of museum, natural history museum भनिएको छ। त्यस्तो रहेछ यहाँ, यस्तो यहाँ म्युजियम रहेछ, तपाईँ हामी देख्न सक्छौँ भने। अब यो म्युजियम भएर फेरि हामी यता अगाडि बढौँ। स्वयम्भूनाथको वरिपरि हामी घुम्नु छ आज। यो बाँदर यसरी देख्न सकिन्छ, जताततै बाँदरहरूको बिगबिगी छ स्वयम्भूनाथमा। यसलाई जिस्कायो भने फेरि यसले खतरा छ, यो आक्रमण गर्न सक्छ। बाँदरहरू यसरी देख्न सकिन्छ भने यता अर्को बाटो पनि रहेछ।
हामी यसरी गयौँ भने, उकालो चढ्यौँ भने यहाँबाट पनि हामी स्वयम्भूनाथ पुग्न सक्छौँ। हामी स्वयम्भूनाथ जाने यो अर्को बाटो देख्न सकिन्छ। यसले चारवटा बाटो भयो। हामी यसरी यो सिँढी भएर माथितिर उकालो लागेर स्वयम्भूनाथ पुग्न सकिन्छ भने हामी फेरि यतै लागौँ। हामी यो बाटै बाटो जाउँ, सडकै सडक, पिच बाटो भएर अगाडि बढौँ भन्न चाहन्छु। अब यसरी यो स्वयम्भूनाथ वरिपरि परिक्रमा गर्दै गर्दा तपाईँहरूलाई के भन्न चाहेँ भने यो आउनको लागि सवारी साधनबाट आउने सडक यो हो भन्न चाहन्छु। सवारी साधनबाट आउने सडक हो भने हामी अब पैदल बाटो भएर चाहिँ हामी यहाँ तलबाट पनि आउन सक्छौँ। त्यो पैदल बाटो पनि देखाउन चाहन्छु तपाईँहरूलाई। यो अलिकति माथिसम्म सवारी साधन जान सक्छ र त्यहाँ पार्किङ गर्ने स्थान छ। यसरी माथितिर जाने हो, पार्किङ गर्न सकिन्छ त्यहाँ माथि भेहिकलहरू त्यहाँसम्म जान सक्छ भने अब यताबाट चाहिँ यो पैदल यात्रा गरेर आउने बाटो हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँबाट चाहिँ आउन सकिन्छ, पैदल यात्रा गर्न सकिन्छ।
बाटो चाहिँ छोड्नु न।
यहाँबाट आउने हो, सिँढी भएर पैदल यात्रा गर्न सकिन्छ भने जम्मा 5वटा भयो यो समेत इन्ट्री गर्ने, यो शम्भुनाथ प्रवेश गर्ने 5वटा गोरेटो बाटोहरू सिँढीहरू देखाउन चाहेँ भने यो एउटा चाहिँ भेहिकल पब्लिक प्राइभेट भेहिकलहरू आउने बाटो सडक हो भन्न चाहन्छु। र यो मुख्य सडकहरू र पैदल बाटो गरेर जम्मा यो 6वटा रहेछ। यो भेहिकल प्राइभेट पब्लिक यो बाटो आउने सडक हो भने अब यतापट्टि यो पैदल यात्रा गर्न सकिने हिँडेर आउने चाहिँ जम्मा 5वटा सिँढीहरू रहेछ। तपाईँहरूलाई यसरी मैले यहाँको वरिपरिको दृश्यहरू देखाउँदै यहाँ अगाडि एउटा बौद्ध आवासीय विद्यालय पनि रहेछ, आनन्द कुटी विद्यापीठ भनेर भनिन्छ। नेपालको एउटा प्रसिद्ध आनन्द कुटी विद्यापीठ बौद्ध आवासीय विद्यालय 2008 सालमा स्थापना भएको रहेछ भने यता माथितिर हामी पैदल अथवा सवारी साधनबाट जान सकिन्छ स्वयम्भूनाथ भ्रमणको लागि। र यो एकमात्र नेपाल पर्यटकीय क्षेत्र, राष्ट्रिय सम्पदा, विश्व सम्पदा सूचीमा सूचीकृत शम्भुनाथको वरिपरिको दृश्य देखाउँदै तपाईँहरूसँग चाहिँ म गोविन्द बहादुर राई बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।